साथीहरू, तपाईँहरूको अर्डर अनुसार मैले यो तोरीको गुन्द्रुक पनि रेडी गरेको छु। अब सुकाउँदैछु है। यसरी एकदमै टेस्टी भएको रहेछ है, एकदमै टेस्टी छ शशिकलाले बनाएको गुन्द्रुक। अब म आफैले प्रशंसा गर्नु नहुने हो है, तर साह्रै मिठो छ, साह्रै मिठो छ है। तोरीको गुन्द्रुक रेडी भयो। अब 2 दिन लाग्छ, आज र भोलिमा सुकिसक्छ। पर्सिको दिन आउनु होला लिनलाई। यस्तै यस्तै गुन्द्रुकहरू, गुन्द्रुक भने नेपाली खाना हो नि त। फेरि प्योर गुन्द्रुक यति सफा चाहिँ हतपति पाइँदैन क्या, कि माटै माटो भएको फोहोर है। यसमा चाहिँ एउटा नि माटो छैन है साथीहरू, यस्तो मैले सफा गरेर बनाएको छु। यसलाई मजाले धोएर सुकाएर अनि कुट्ने ठाउँमा पनि माटोहरू नपर्ने प्रकारले कुटेर अनि भाँडा पनि सफा गरेर राखेको हो गुन्द्रुक। ल सुकाउँदैछु अब म। अवश्य पनि सुकेपछि प्याकिङ गरेर राख्नेछु र इच्छुकहरूले लान सक्नुहुनेछ। ओरिजिनल नेपाली खाना, नेपाली तरकारी गुन्द्रुक, त्यही पनि तोरीको। सबैभन्दा मिठो गुन्द्रुक के को हुन्छ भन्दाखेरि तोरीको हुन्छ नि त। तोरीको गुन्द्रुक एकदमै ठिक्क टाइममा के, न त यस्तो हुन्छ नि कसैले चाहिँ एकदमै हड्डी हड्डी टाइपको हुन्छ है, यस्तो एउटा दुइटा छ, मेरो चाहिँ छैन है, एकदम ठिक्क टाइममा क्या। योभन्दा एक दिन पछाडि यो साग टिपेको भए पनि अलिक यसको के परे हड्डी अलिक बेसी निस्किन्थ्यो डाँठहरू। अनि योभन्दा अलिक अगाडि टिपेको भए पनि योभन्दा अझै कालो हुन्थ्यो क्या गुन्द्रुक, किन भन्दा त्यो कलिलो चाहिँ अलिक कालो कालो हुँदो रहेछ यसको कलर नै। तर मैले एकदमै सठिक टाइममा यो डेट चाहिँ लास्टै मिलेको छ कि यो गुन्द्रुकको चाहिँ मलाई। अनि त्यही भएर फोटो के अरे भिडियो गर्ने मन लागेको कारण चाहिँ त्यो हो, विशेष कारण चाहिँ एकदम टाइमिङ। अनि अर्को कुरा भनेको धेरै ढुट्टो पनि भएको छैन है कुट्दाखेरि, धेरै ढुट्टो भएको भए पनि सुकाउँदा यति ढुट्टो हुन्थ्यो। अनि सिँगै सिँगै पनि छैन है, ठिक्कको छ है। मैले एकदमै लेभल मिलाएर, मैले पहिला पहिला पनि धेरै बनाएको हुनाले चाहिँ यो कुराहरू चाहिँ थाहा भएको हो, खाएको पनि हुनाले। यो गुन्द्रुकलाई मजाले ठिक्कले राखेपछि 5 दिनसम्म मजाले राख्नुभयो भने चाहिँ एकदमै सोलिड हुन्छ है। एक हप्ताभन्दा बेसी गयो भने पनि खासै त्यसको टेस्टहरू अब राम्रो आउँदैन राख्दाखेरि। त्योभन्दा कम 4 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म गर्नुभयो भने खासै आउँदैन क्या। लगभग 5 दिन, 6 दिन, एक हप्ता चाहिँ मजाले राख्नुपर्ने हुन्छ। एक हप्ता राख्दाखेरि चाहिँ मिठो गुन्द्रुक रेडी हुन्छ। यस्तो छ गाइज रस।